आज हामी शिक्षक सेवा तथा बेनीका लागि प्रास र निजामती को शिक्षा प्रशासनसँग सम्बन्धित विभिन्न विषय क्षेत्रमा उपयोगी हुने शिक्षा प्रणाली र यसका सिफारिसहरूका सन्दर्भमा 21 देखि 33 नम्बरसम्मका प्रश्नहरू लिएर आएको छु। यसको लागि म ढिला नगरिकन यो भिडियो सुरु गर्न गइरहेको छु। यस भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको प्रश्नको यस प्रकार रहेको छ, त्रिभुवन विश्वविद्यालयले 2 वर्षीय बीएड कार्यक्रम कुन आयोगको सिफारिसमा 3 वर्षीय बनायो? यसको शाही उच्च शिक्षा आयोग 2040, उच्च शिक्षा आयोग 2055, राष्ट्रिय शिक्षा आयोग 2049, त्रिवीले प्राज्ञिक परिषदको विशेष अध्ययन प्रतिवेदन 2055। कुन आयोगको सिफारिसमा चाहिँ 3 वर्षीय बनाएको थियो? यसको सही जवाफ भने राष्ट्रिय शिक्षा आयोग 2049ले गरेको थियो। 2 वर्ष बीएडलाई चाहिँ 3 वर्ष बनाएको चाहिँ 2049ले थियो। राष्ट्रिय शिक्षा आयोगको 2049ले बनाएको थियो 2 वर्ष बीएडलाई 3 वर्ष बनाएको। अब छ 22 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 बमोजिम शिक्षाको सङ्गठनमा तलका कुन चाहिँ पर्दैन? प्राथमिक शिक्षा 1-3 यो ठिक छ। न्यून माध्यमिक शिक्षा कक्षा 4-7 यो पनि ठिक छ। माध्यमिक शिक्षा कक्षा 8 देखि 10 यो ठिक छ। उच्च माध्यमिक शिक्षा 11-12 यो उच्च माध्यमिक शिक्षा भन्ने चाहिँ 11-12 थिएन, यो चाहिँ तपाईँको 49को हो, अहिलेको होइन है। यति बेला यो तहलाई चाहिँ हामी प्रवीणतम तह भनिन्थ्यो। यसको सही जवाफ उच्च माध्यमिक शिक्षा कक्षा 11 देखि 12 रहेको छ। अब प्रश्न नम्बर 23, राष्ट्रिय शिक्षा आयोग 2049 का अनुसार प्राथमिक विद्यालयको सबैभन्दा कमजोर पक्ष कुनलाई औँल्याएको छ? प्राथमिक विद्यालयमा सबैभन्दा कमजोर पक्ष चाहिँ तपाईँको व्यवस्थापन रहेको छ। शिक्षण सिकाइ क्रियाकलाप, विद्यार्थीको भौतिक वातावरण, माथिको कुनै पनि होइन। यसको सही जवाफ व्यवस्थापन रहेको छ। अब जाउँ 24 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले कति प्रतिशत गरिबी तथा जीवनाधार विपन्न विद्यार्थीलाई निजी क्षेत्रमा निशुल्क अध्ययन गराउनु पर्ने? 49को अनुसार कति प्रतिशतलाई चाहिँ निशुल्क अध्ययन गराउनुपर्छ भनी उल्लेख गरेको छ? 5%, 10%, 15%, 20%। यसको सही जवाफ 5% रहेको छ। अब प्रश्न नम्बर 25, विश्वविद्यालय अनुदान आयोगको व्यवस्था हुनुपर्छ भनी तलका मध्ये कुन आयोगको सिफारिस गरेको थियो? शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। यसको सही जवाफ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। अब जाउँ 26 नम्बरको प्रश्न, त्रिभुवन विश्वविद्यालयको अनुदान आयोगमा कतिजना पदाधिकारी रहने व्यवस्था छ? 9 जना, 11 जना, 13 जना, 15 जना। भन्नुहोस् त साथीहरू, यसको सही जवाफ 11 जना रहेको छ। अब प्रश्न नम्बर 27, राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदनलाई अर्को कुन नामले चिनिन्छ? राष्ट्रिय शिक्षा, नेपालको शैक्षिक दर्पण, नेपालमा शिक्षा, राष्ट्रिय योजना आयोगको रिपोर्ट। यसको सही जवाफ नेपालमा शिक्षा। राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 को अर्को प्रतिवेदनको नाम हो नेपालमा शिक्षा। 11 नम्बरको प्रश्न, 28 नम्बरमा प्रश्न यस्तो रहेको छ, राष्ट्रिय शिक्षा पद्धति के का लागि गठन गरिएको थियो? राष्ट्रिय शिक्षा समिति। राष्ट्रिय शिक्षा पद्धति योजनाको कार्यान्वयन गर्न र अभ्यास पुस्तिका र शिक्षक निर्देशिका तयार गर्न, बहुउद्देश्यीय व्यावसायिक शिक्षा रूपरेखा तयार गर्न, प्रजातान्त्रिक मूल्य मान्यता र सामाजिक न्याय र सरकारलाई सुझाव पेश गर्न। यसको सही जवाब, सही उत्तर राष्ट्रिय शिक्षा पद्धति योजना कार्यान्वयन गर्न। राष्ट्रिय शिक्षा पद्धति योजना कार्यान्वयन गर्न राष्ट्रिय शिक्षा समितिको गठन चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजनाको कार्यान्वयन गर्नका लागि गठन गरेको थियो। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको प्राथमिक शिक्षाको उद्देश्य के थियो? प्राथमिक शिक्षाको उद्देश्य साक्षरता दिनु, सही हो। साक्षरता विकास गर्नु, साक्षरता शिक्षा दिनु, चरित्रको निर्माण गर्नु, साक्षरता प्रवर्धन गर्नु। साक्षरता प्रवर्धन गर्नु पनि केही होइन, साक्षरता शिक्षा दिनु चाहिँ प्राथमिक तहको, निम्न माध्यमिक तहको चरित्र निर्माण र माध्यमिक तहको व्यावसायिक शिक्षा एवं दक्ष जनशक्तिको विकास गर्नु हो। यो साक्षरता विकास गर्नु पनि होइन। यसको सही जवाब साक्षरताको शिक्षा दिनु। नेपालमा प्राप्त भएको भएपछिको पहिलो शिक्षा आयोग कुन हो? नेपालमा प्रजातन्त्र प्राप्त भएपछि आएको नेपालमा राष्ट्रिय शिक्षा योजना आयोग 2011 हो। यो चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ। राष्ट्रिय विकास सेवा कुन शिक्षा योजनाभित्र पर्दछ? राष्ट्रिय विकास सेवा राष्ट्रिय 2028, शाही उच्च शिक्षा आयोग, राष्ट्रिय शिक्षा मूल नीति 2042, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यसको सही जवाब राष्ट्रिय शिक्षा योजना 2028-32मा चाहिँ सेवा दलहरू गठन गरिएको थियो। त्यसमा चाहिँ निर्माण, कृषि, शिक्षा गरेर विभिन्न सेवा दलहरू रहेका छन्। 32को प्रश्न, राष्ट्रिय शिक्षा पद्धति योजना 28 लागू भएपछि कक्षा 1-3मा कुन विषयको पाठ्यपुस्तक तयार पारिएको थिएन? नेपाली, सामाजिक, स्वास्थ्य शारीरिक शिक्षा र गणित। यसको सही जवाब स्वास्थ्य शारीरिक चाहिँ विषय निर्माण गरिएको थिएन। 33, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले विद्यार्थीहरूको घरबाट 2 घन्टाभन्दा बढी हिँडेर जानु नपर्ने गरी कम्तीमा कति कक्षासम्म पढ्न पाउने व्यवस्था थियो? यसको सही जवाब कक्षा 8सम्म हो। यसमा ढिला नगरिकन मैले कक्षा 8सम्म भने 2 घन्टाभन्दा बढी हिँडेर जानु नपर्ने गरी कक्षा 8सम्मको शिक्षा प्रदान गर्नुपर्नेछ। माध्यमिक तहको पहिलो तह समेत प्राप्त गर्नुपर्छ भन्ने उल्लेख गरेको छ। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। अर्को तेस्रो भिडियो नेपालको शैक्षिक इतिहासको बारेमा तेस्रो भिडियो आउनेछ। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया राख्न नबिर्सिनुहोला। र यो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र तपाईँहरूको लागि सहयोगी हुनेछ। अझ सल्लाह सुझावको अपेक्षा राखिन्छ। हस्, धन्यवाद, नमस्कार।